नमस्कार, मण्डला नाटकघरको डिजिटल प्लेटफर्ममा तपाईहरुलाई स्वागत छ। मण्डला ड्रामा स्कुल पहिलो ब्याचको यस अन्तिम नाट्य प्रस्तुति अनलाइन मञ्चन लिएर आएका छौँ। हामीहरूले एक वर्ष लगाएर जे जति सिक्यौँ, नाटक जिजीविषा त्यही सिकाइहरूको सामूहिक अभिव्यक्ति हो। यो एउटा यात्रा हो, यात्रामा भोगिने भोगाइहरू हो। हाम्रा भोगाइहरू समान हुन सक्छन्, तपाईहरूसँग पनि मिल्न सक्छन्। नाटक हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। अब प्रस्तुत छ नाटक जिजीविषा।
आकाशैमाथि बादल छ दूर, म गाउँछु चिरबिर। भाग्यको रेखा चरी पन्जैमा लेखेको किरमिर। उडेर आए घर देशबाट, जानु छ परदेश। सपना थियो सुन्दर तर भइसक्यो अब शेष। के खोज्न आए के पाइलागे के भन्न सक्छु र। कालैको हातमा सुम्पेको पलक के आफ्नो भन्नु र। हुन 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 कहाँबाट आउँछ पवन, आउनेहरू किन फर्केर जान्छन्, यो ठाउँ तिनकै पनि त हो। के फरक पर्थ्यो यो ठाउँलाई, मनले माने आफ्नै ठाने। आकाशैमाथि बादल छ दूर, म गाउँछु चिरबिर। भाग्यको रेखा चरी पन्जैमा लेखेको किरमिर। भाग्यको रेखा चरी पन्जैमा लेखेको किरमिर। भाग्यको रेखा चरी पन्जैमा लेखेको किरमिर।
मान्छेले छाडेर गएको यो ठाउँमा हामीले जुगौँ बितायौँ। हामीले यो भन्दा बाहिरको संसार पनि देखेनौँ। अब आपतको समय आइसकेको छ, तर हामी मध्ये यो ठाउँ छाडेर जाने कसैको आँट छैन।
तलबाट पानी सुक्दो छ, माथिबाट पानी पर्दैन। बस्तीका मान्छेहरूले पनि
बस्तीका मानिसहरूले हामीलाई हानि गरेनन् र तिनीहरू पनि रहेनन्।
न त अब मानिस रहे, न त अनाज, न तिनलाई बगाइ ल्याउने पानी।
मानिसका पनि आफ्नै दुःख छन्। प्रकृतिले तिनलाई बनायो, तिनले जात, धर्म, वर्ण बनाए र मेटाए मानिस हुनुको अर्थ।
छाडिदिउँ मान्छेका कुरा, आफ्ना कुरा गरौँ।
यो टिकुली बोल्दिन, बोलेपछि साह्रै घतलाग्दो बोल्छे।
पर मान्छेहरू आफै समस्या निम्त्याउँछन्, समाधान खोज्दाको हैरानी।
जो आफै विभेद रच्छ अनि अप्ठ्यारोमा पर्दैन त।
फेरि कुरा त मान्छेकै मियोमा घुम्न थाल्यो त।
अनि बारुद जस्तो पड्किनु पर्छ त।
अब हाम्रै कुरा गर्ने हो भने जीवन एकै ठाउँ बसेर देखिँदैन, संसार घुम्नुपर्छ।
र त्यसको लागि नि माछा होइन मान्छे भएर जन्मनु पर्छ।
फेरि कुरा मोड्ने काम नगर न साथी।
सही हो, हामी तालको माछा तालकै कुरा गरौँ, समुद्रको कुरा गरेर के फाइदा?
ठिक भन्यौ। रजबामलाई नै हेर न, आफ्नो ठाउँ छोडेर आयो, न उताको भयो न यताको हुन सक्यो।
संसार संसार हुँदैन थियो, मानिसहरूले बसाइ नसरेको भए यो धरती यसरी आबाद हुँदैन थियो। त्यसरी यो पोखरीको घेरा नागेर बाहिर निस्कनै पर्छ।
यो पोखरीभन्दा बाहिरको संसार तिमीलाई के थाहा छ र जाने कुरा गर्दैछौ?
थाहा छैन, तर यहीँ बसिरहे थाहा पनि पाउने छैनौँ। आपतको भुमरीमा परेर कालको गाँस बन्ने काम मात्रै हुनेछ।
सही भन्यौ टिकुली। टिकुलीले भन्न खोजेको कुरा
मैले भन्न खोजेको कुरा मलाई नै बुझाउन देऊ।
मैले बुझिसकेँ, तर हामी माछा हौँ। हाम्रो लागि सजिलो छैन ताल बाहिर निस्कन। हाम्रो लागि यही संसार हो। म यही जन्मिएँ, यही हुर्किएँ, जीवनका सबै गहिराइहरू यही बुझेँ। यो उमेरमा आएर यो ठाउँ छोड्ने कल्पना पनि आउँदैन मलाई। बस पानी परिदिए सब ठिक हुन्थ्यो।
पानी पर्दैमा समस्याको समाधान हुँदैन। हाम्रो आहार, हाम्रो आवास पहिलेको जस्तो रहेन।
टिकुली दुःख नमान है, अरूले नबुझे पनि तिम्रो कुरा म बुझ्छु।
के बुझ्छौ?
तिमी गहिरो सोच्छौ, तर अरूको सोच साँघुरो छ।
कसरी?
कति कुरा शब्दमा भन्न गाह्रो हुन्छ।
भन्नै मन लागेको कुरालाई शब्दको खाँचो पनि पर्दैन। र अर्को कुरा, अरूको अगाडि मेरो मुख रातो नपार।
अरूले के भन्छन् भन्ने बारे मलाई चासो छैन। म के महसुस गर्छु मलाई त्यसको मात्रै चासो छ। तिमीले नै सिकाएको होइन र यो कुरा मलाई?
तिम्रो महसुस ठिक छ, तर तिमीलाई यस्तो किन लाग्छ मैले तिमीलाई प्रेम गर्नुपर्छ भनेर?
मलाई लाग्दैन। मैले तिमीलाई प्रेम गर्नुपर्छ मलाई यस्तो लाग्छ।
म समुद्रलाई प्रेम गर्छु, मलाई छाडिदेऊ।
समुद्रको बारेमा मैले पनि रजबामको मुखबाट सुनेको थिएँ। समुद्रलाई चाहनेहरू हजारौँ छन्, समुद्रलाई त्यसको मतलब पनि छैन। तिम्रो मन आहत भएको म देख्न
सक्दिनँ होइन त? तिमी प्राय अरूको सोचाइ पनि आफै सोच्दिरहेछौ। केही छैन, तिम्रो प्रेमलाई सलाम, तर बदलामा प्रेम फर्काउन सक्दिनँ।
प्रकृतिले यो सुन्दर सृष्टि रचायो, पहाड बनायो बनायो, सागर बनायो, हिमाल मैदान अनुपम बनायो, तर उसले किन प्राणी बनायो? प्राणी त बनायो बनायो,
किन उसले फेरि मन बनायो?
मन त बनायो बनायो, तर त्यसमा माया किन मिसायो? तर त्यसमा माया किन मिसायो? तर त्यसमा माया किन मिसायो?
यो सुरुवात हो साथीहरू, यसको अन्त्य झन् भयावह छ। टिकुली गई तर धेरै कुरा सिकाएर गई।
यो त तकदिरको खेल हो चुच्चे, हामीले सबैको ख्याल गर्नुपर्छ।
त्यसैले हामी सकेसम्म कुरमै बसौँ।
माया त मिसायो मिसायो, जस्तै त बनायो बनायो, तर त्यसमा माया किन मिसायो, तर त्यसमा माया किन मिसायो, तर त्यसमा माया किन।
प्रकृतिले आखिरी हाम्रो पुकार सुनिन्। यति मात्र हो कि फेरि अर्को आपद आउने गरी पानी नपरोस्।
अस्तिसम्म पानी नपरेर आपत, अहिले परेर विपद।
आपत भनेको मौरीको गोला जस्तै रहेछ, समयको लौरीले घोचिरहने।
टिकुलीले त ठिक भनेकी थिए, पानी पर्नु मात्रै समाधान होइन।
त्यसैले अब यो तलाउ छोडेर जानु मात्रै विकल्प जस्तो छ।
निस्केर पनि कहाँ जाने? जान त जाउला, तर कहाँ पुग्ने, कहाँ रोकिने? हिँडेपछि टुङ्गोमा पुगेन भने, बाटोमा प्रलय आयो भने।
चिन्ता नगर, संसारका सबै यात्रा अधुरा हुन्छन्, सबै यात्रा पुरा भएको भ्रममा जान्छन्। बाँकी रहने हामीले फेरेको सास मात्र हो।
रजबामको सङ्गतले तिमी त निकै ज्ञानी।
सङ्गत मात्रै महत्त्वपूर्ण कुरा होइन साथी, आफ्नो मन कति पखाल्ने भन्ने कुरा गाँठी हो। रजबाम यहाँबाट आफ्नो घर फर्केन, यहाँकाहरूले के सिके त उसँग? ज्ञान सङ्गतबाट मात्र होइन, मन मन्थनबाट आउँछ।
यो अवसर हो कि चुनौती? यतिसम्म होला जस्तो त लागेको थिएन।
यही ताल हो भने पोखरीको डिल भत्केर हामीले चाहे पनि नचाहे पनि यहाँबाट सबै सोरिन्छौँ। त्यसपछि कहाँ पुग्ने दैव जाने।
हामीसँग कुरमा बस्नु बाहेक अरू उपाय पनि त छैन।
तपाईँको कुर कहाँ छ? भत्किसक्यो। आँखा कमजोर भयो कि क्या हो?
मैले आँखा देख्दिनँ होला, तर म महसुस गर्न।
तपाईँ त्यो पनि सक्नुहुन्न। हाम्रो कुर र अन्डा कता गयो तपाईँलाई थाहा छ?
तिम्रा दुःख सबैले बुझेका छन् सेती। यतिखेर आफू बच्नु नै ठुलो कुरा हो।
यसरी बाँच्नु पनि के बाँच्नु, लाचार, निरीह, निर्बल भएर। अब यहाँ बसिरहनुको कुनै माने छैन। कोही साथ आओस् नआओस् मैले यात्रा थाल्नै पर्छ। तलाउदेखि समुद्रसम्मको यात्रा।
समुद्र?
समुद्र?
यसलाई नि टिकुलीको भूतले समाते जस्तो छ। तलाउको माछा समुद्रसम्म पुग्नु भनेको आकाशको फल हो, बुझिस्?
हरेक मुहानको गन्तव्य समुद्र हो।
यो बोलिरहेकी छैन, यो त टिकुलीको आत्मा बोलिरहेछ।
मलाई अहिले यस्तो लागिरहेछ हामी असमयमै मरिसकेका छौँ।
मरिसकेका? सास फेरिरहेकै छु त, बोलिरहेकै छु त, के छटाएको कुरा गर्दैछ यो?
जीवनको रस पिउन नजान्नेहरू मर्नु अघि नै मरिसकेका हुन्छन्।
जीवनको रस मर्नु हो कि होइन? के बोलेको यो?
टिकुलीले देखेको हामी जोगिने सपना काल्पनिक कहानी होइन चुच्चे। जीवनको रहस्य यो धरती रहुन्जेल खुल्नेवाला छैन, तर बाँचुन्जेल त्यो रहस्यको खोजी गर्नु नै जीवन हो। यहाँ आपत पर्खेर मृत्यु कुर्नुभन्दा मैले जीवनको तस्बिर हेर्ने विचार बनाइसकेँ। बस्नेहरू बसुन्, तर म हिँडेँ।
विचार दोधार बन्न समय लाग्दैन साथी हो। म पनि जलकपुरको पछि लाग्छु। मसँग आउन चाहनेहरू आउन सक्नुहुन्छ।
चुच्चे काका, के म पनि आउनु मिल्छ? अनि मैले सक्छु होला त?
किन नसक्नु पुन्टियस? एउटाले गर्न सक्ने यात्रा अर्कोले पनि मजाले गर्न सक्छ।
तिमी जाऊ चुच्चे, शुभकामना छ।
अनि तिमी जाँदैनौ?
म तिमी जस्तो आँटिलो छैन। फेरि बाबामा बुढा पनि त भइसके, उहाँहरूलाई हेर्ने म बाहेक अरू को नै छ र?
कुनै कुनै यात्रा कहीँ नगइकनै सम्पन्न हुन्छन्। तिम्रो इच्छा। मेरा अन्डाहरू सबै बगे। अर्को पुस्ताको निम्ति छाडी जान मसँग केही पनि रहेन। पुन्टियस पनि सानै छ। उसको ख्याल राख्नुको लागि पनि मैले उसँग जानै पर्छ।
म पनि तपाईँहरूसँगै फर्किन चाहन्छु। आफ्नो कुर यही बनाए पनि मैले आफ्नो कुर फर्कन बिर्सेको थिएन। एउटा सपना लिएर आएको थिएँ, सपनाले यथार्थ के हो भनेर मलाई सिकायो। परिवर्तन समयले लाउँदो रहेछ। तपाईँहरूको आत्मीयता र स्नेहलाई म सधैँ सम्झिरहनेछु। यही उचित समय हो मेरो घर फर्किने।
आशाका ती मसाल बोकी अघि बढ्दैछन्, सपनाका यात्रीहरू समयलाई जित्दैछन्। सपना देख्ने आँखाहरू समय कुर्दैनन्, आफ्नो लक्ष्य बाहेक तिनी केही देख्दैनन्। जति बाधा आउन् तिनले गन्दै गन्दैनन्, बिसौनी र थकाइका गीत तिनले लेख्दैनन्।
मलाई नि यहाँ बस्नु मन लागेन, म पनि जान्छु। ओइ सोन, त जान्छस्?
खै
उसलाई म यहीँ हुर्काउँछु।
बोकी अघि बढ्दैछन्, सपनाका यात्रीहरू समयलाई जित्दैछन्।
यस्तो अवस्था आउला भनेर कसैले सोचेको पनि थिएन।
यी जो गए हामीलाई छोडेर गएका होइनन् बाबै, हामी सबैका लागि केही लिन गएका हुन्। यिनीहरू फर्कने छन्, यिनीहरूको मङ्गल होस्।
आफ्नो सपना नबिर्सिनु,
फर्किआउने बाटो नभुल्नु।
तिमीहरू नआउन्जेलसम्म यो तलाउमा जीवनको गीत गुन्जिने छैन।
तिमीहरू नआउन्जेलसम्म यो तलाउमा जीवनको गीत गुन्जिने छैन। यात्रा यति रमाइलो हुन्छ भनेर कसले सोचेको थियो र? धन्यवाद चुच्चे।
ठिक छ।
मलाई कता कता कौतूहल।
अनि अलिअलि डर पनि लागिरहेछ।
बुम! त्यो त तेरो अनुहारमै देखिन्छ। आउने बेलामा धामी असला र बुदुनाको अनुहार पनि यस्तै डर देखेको थियो।
मलाई त उहाँहरूको कस्तो सम्झना आयो। अब उहाँहरूसँग हाम्रो भेट कहिले हुन्छ आमै?
उनीहरू छुटिसके पुन्टियस, बिर्सिदे उनीहरूलाई अब।
कसरी बिर्सु? यस्तै यात्राका कल्पनाहरूको कथा उहाँहरूले सुनाएर त मलाई यसरी यात्रा गर्न मन लागेको।
त्यही कता सुन्दै गरेको भयो नि, यहाँ आउँथेस् यात्रामा।
कस्तो छुच्चा तपाईँहरू त।
तेरो यहाँ बच्चा छुच्चा भन्छस्?
यात्राको लक्ष्य नबिर्सौँ साथीहरू।
ठिक्क भयो।
ओए तिल्के, के भयो खै त हेर त, अब थाहा पाइस् होला नि बाटोमा जे पाए त्यही नहसुर्नु भनेर।
त्यसरी हकार्ने होइन, यस्तो बेला त साथीलाई माया गर्नुपर्छ। अनि पुरै टोली नै छौ त, कता हिँडेका?
हामी कहाँ पुग्छौँ कहाँ रोकिन्छौँ केही टुङ्गो छैन।
लक्ष्य बिनाको यात्रा पनि हुन्छ र?
जहाँ पुग्ने लक्ष्य लिए पनि पुग्ने नपुग्ने त नपुगिन्जेल कसरी भन्न सक्छ र? तर बाटोमा केही बाधा आएन भने समुद्रसम्म जाने विचार छ।
ओहो, राम्रो कुरा। मैले त मेरो जीवनकालमा यस्तो मौका कहिल्यै पाइनँ।
तर मलाई कता कता डर लाग्न थाल्यो, फर्क्यौ कि क्या हो?
सालमोहन हौ र धार विपरीत फर्कनलाई निर्णय हिँड्नु अघि गर्नु थियो। अनि तिमीलाई एक्लै फर्किन गाह्रो पनि हुन्छ होला।
हो, दोधारले कसैले पार लाउँदैन।
नढाँटी भन्नु, खासमा तालमा हुँदा आजसम्म नभएको कुराले गर्दा खासमा मेरो सातो गएको छ।
अनि अरूले भनेको कुरा सुन्नु पनि त पर्यो नि साथी।
जति जति मान्छेहरूको बस्ती आउँदै जान्छन् माछाहरूको वरिपरि काल घुम्छ। त्यही भएर हामीलाई हरपल होस राख्नुपर्छ।
हेर, हामी माछाहरू कोही कसैका नाइके होइनौँ। यति हो, आफ्नो जमात नछोड। अरू कुरा त रजबामलाई नै थाहा छ नि।
मेरै पछि लाग्नुपर्छ भन्ने छैन, म सहायक बन्न सक्छु, अप्ठ्यारोमा सहायक। नेतृत्वको जिम्मेवारीले कतिखेर मनमा अहङ्कार लाउँछ थाहै हुँदैन।
लु, ठुलै आँट गरेर हिँडेछौ, शुभ यात्रा।
लिम्बुनी माछा, यी त चेली हुन्। बोटी, ल यो ठिक छ। असला, यो पनि ठिक छ। कत्रो माछा हो यो, रङ पनि अनौठो छ। थोरै खेल्छु योसँग।
Fish curry, fish curry. कसरी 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 बनाउने?
सोध सोध,
फिस अचार, फिस अचार। कसरी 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 बनाउने?
कसरी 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 कसरी? स्मल फिस छोरीको लागि।
अरूलाई सास्ती हुँदा हाँस्दा रहेछन् मान्छेहरू।
तिमी त बोल्दा पनि रहेछौ त।
बोल्छु त नि, मेरो पनि मुख छ,
कस्तो रमाइलो। तिमी त कति राम्रो, हेरिरहँ जस्तो लाग्ने।
तर मलाई त डर लागिरहेको छ।
किन
मेरी आमा, मेरो आफन्तहरू कता छन् कता, अनि म यहाँ एक्लै डर लाग्दैन त नि?
नडराउ न, अनि म छु नि।
को हो तिमी?
म साथी।
कसको साथी?
तिम्रो।
मेरो साथी? अनि साथी मलाई सँगै राखेर के गर्छौ?
तिमी यहाँ मसँग हुँदाखेरि मलाई कस्तो रमाइलो लाग्छ।
अनि तिमी त रमाउँछौ होला, तर
तिमी त कस्तो राम्रो पौडेको, मलाई त आउँदैन।
अनि म सिकाइदिन्थेँ, त त्यसको लागि अलि धेरै पानी भएको ठाउँ चाहिन्छ।
हो? कति? तल खोलाको पानी जति?
हो।
साथी, तिमीलाई म नि खोलामा लग्छु अनि मलाई सिकाउ ल।
हुन्छ।
अब मैले जानुपर्छ साथी।
अनि मलाई कसले सिकाउँछ पौडिन?
अब तिमी आफै सक्छौ।
साथी तिमी नजाँदा हुँदैन।
मैले जानै पर्छ।
अनि मलाई समुद्रबाट फर्किँदा के ल्याइदिन्छौ?
समुद्रबाट फर्कियो भने?
फर्किन्छौ पुन्टियस, तिमी फर्किन्छौ। मेरो आमाले भन्नुभएको घर छोडेर जाने एक दिन फर्किनु पर्छ अरे।
खै मलाई त समुद्रसम्म पुग्ने कुरा मात्र थाहा छ।
समुद्रदेखि फर्किँदा मलाई के ल्याइदिन्छौ?
म फर्किँदैन होला।
साथी तिमी फर्क्यौ भने मलाई नबिर्स ल।
तिमीले मेरो सकिएको जुनी जोगायो, तिमी आफूलाई पनि जोगाउनु। यदि यो बग्ने पानी सुकेन भने हाम्रो भेट अवश्य हुनेछ। बिदा साथी।
साथी गयो पर पर, म त रहे वर। सम्झना नै हाम्रो लागि सम्बन्धको भर। कहीँ केही खुसी पाए तिमी सम्झिनेछु। फुल जुन देख्दा तिमी सम्झिनेछु। दुई दिनको जिन्दगीमा एकैछिनको साथ, त्यही साथले अक्करमा मलाई देला हात।
लियायो जिन्दगीमा चारै दिनको चोला, स्वप्न सरी बित्ने जोवन रोक्ने कसले होला। कस्तो मिठो गाउनु भएको, अझै गाउनु न। स्वप्न सरी बित्ने जोवन रोक्ने कसले होला।
चुचे,
सेती।
पुन्टियस,
आमा,
बाबु त कहाँ थिइस् छोरा? जालमा परेपछि भागा भागुँदा म जसो तसो उम्के, तर मैले तँलाई बचाउन सकिनँ छोरा, मलाई माफ गरिदे।
मलाई केही त भएको छैन, हेर्नुहोस् त आमा। धन्न मेरो भेट एउटी दयालु साथीसँग भयो, उसले मलाई फेरि खोलामा फर्काइदिए।
बाहिरको संसार तिमीले सोचे जस्तो राम्रो छैन पुन्टियस।
अनि अरू साथीहरू खै त?
तिल्के,
ल के हो बनाएको त्यसले?
यिनीहरूलाई नै छ बडा चासो। टाउकोमा हात नहाले
तिमीलाई गाह्रो भयो कि भनेर पो त।
खाना लाउनु नपाएकोहरू अरूको डा गर्छन्।
नबिर्स, यसले तिम्रो सिङ छोपिरहेछ।
थाहा छ थाहा छ, मिल्ने भाइ यो सिउले निकालेर फालिदिन्थ्यो, हलचल छ मात्र। मलाई त यसले नै सुहाएको छ जस्तो लाग्छ। के के भन्छस् पुन्टे?
खै तिम्रो कुरा तिमी नै जान। अब अगाडि बढौँ। यिनै कुरामा अल्झिएर बस्यो भने यो जुनीमा समुद्र नपुगेलाई।
जाँदै गर जाँदै गर, म बिस्तारै आउँछु।
हामी लागौँ साथीहरू।
हेलो सोल्टी।
आमा भोक लाग्यो, थाके पनि।
होइन, के भयो? साथीहरू त रोकिनु भयो नि त।
अरे को हो तपाईँ? ओए तिल्के, तैँले बोलाएको होस्।
हामी साथी, म यहीँको रैथाने। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी हिमालको फेद पानीको मुहानको सानो तलाउबाट आएका।
ए भनेपछि अब टाढैबाट आउनु भएको रहेछ। टाढाबाट आउनु भएको थकाइ पनि लाग्यो होला, भोक पनि लागेको छ होला। मसँग खानेकुरा छ अलिकति, लिनुहोस्।
भरेकोलाई पनि लिन्छु ल।
हुन्छ लिनुहोस् न। ठिक छ, खान मन लाग्नेले खान्छन्, खान मन नलाग्नेले खाँदैनन्। यसरी आपतमा परेको बेला सघाउन पाउँदा मलाई एकदमै धेरै खुसी लाग्छ क्या।
तपाईँहरूको यात्रा चाहिँ कहाँसम्मको हो?
समुद्र।
ए, म पनि समुद्रसम्म त जान झरेको हो नि। मलाई बाटो पनि थाहा छ, सँगै जाउँ न त है।
मलाई लाने हो र साथीहरू?
लगाउ न, कस्तो दयालु हुँदो रहेछ।
हस्, धन्यवाद।
लगाउँ त्यसो भए।
कताबाट आउनुभयो हजुरहरू?
हामी माथि मुहान तलाउबाट आएको।
तलाउको पानी सुक्न थाल्यो, आफन्तहरू मर्न थाले, अनि हिँडेको।
भनेपछि रोग र भोक बोकेर आउनुभयो हजुरहरू?
होइन, हामी यहाँ बस्ने गरी आएका होइनौँ, बाटो परेर मात्र। हामी त समुद्रसम्म हिँडेका।
चोरका बथानहरू बस।
भनेपछि तलाउका माछा समुद्र हिँडेछ।
रोक, उठ, बस, उठ, बस, उठ, सुत। ए सुत्दैनस् चोरका बथान।
यसरी चोर भनेर किन आरोप लगाउनुहुन्छ? न हामीहरू तपाईँहरूको इलाकामा बस्न आएका हौँ, न तपाईँहरूको भाग नै खोज्न आएका हौँ।
बडो समझदार रहेछस् त।
सुत भनेपछि सुत।
नायिकालाई ए सुत।
रूप न रङका को यिनीहरू? माछा नै त हुन्।
माथि तलदेखि आएको रे हजुर।
हामीलाई जान दिनुहोस् हजुर, हाम्रो केही कसुर छैन।
हामीलाई जान दिनुहोस् हजुर, हाम्रो केही कसुर छैन। जालौ तिमीहरू, नम्र बोलेर भलाद्मी बन्न खोज्ने। तिमीहरू जस्ता हामी हाम्रो कुरमा नभएको बेलामा हाम्रा कुरमा पसेर सुनौला अन्डा चोर्ने चोरहरूलाई चिनेका छैनौँ हामीले। यिनीहरूलाई यसरी राख, मजा आउँछ।
हे सुनै सुनले भरेका सुनौला माछाहरूको राजा, हामीलाई जानु दिनुहोस्।
को यो फेरि? अनि त पनि यही गाउँकी होस्?
हो। तपाईँलाई हामीलाई यसरी राखेर केही फाइदा छैन। हामी सुनको लागि आएका होइनौँ। तपाईँलाई चाहिन्छ भने मेरो वासस्थानमा हिराको खानी छ।
ए फुर्ती गरे कि मसँग?
होइन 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 होइन, तपाईँ त संसारको ज्ञान र सम्पत्तिले महान हुनुहुन्छ। हे महान ज्ञानी, म तपाईँको अगाडि कसरी फुर्ती लाउन सक्छु?
अनि त्यसो भए यी चोरका बथानसँग किन हिँडे कि त?
हामी चोर होइनौँ।
ए चोर होइनस् होइन? त्यसो भए ठिक छ, म तँलाई एउटा प्रश्न सोध्छु, उत्तर दिन्छस्?
मन्जुर छ।
यदि भने जस्तो उत्तर पाइन भने त पनि यी चोरहरूसँगै बन्धक हुनेछस्।
त्यो पनि मन्जुर छ।
त्यसो भए भन्, प्रश्न ठुलो कि उत्तर?
दुवै ठुलो। प्रश्नले नै उत्तरलाई जन्म दिन्छ। हे महान ज्ञानी, तपाईँलाई पनि म एउटा प्रश्न सोध्न सक्छु?
सोध।
संसारमा कति जातका माछा हुन्छन् र त्यसको उत्पत्ति कहाँ भएको हो?
तै भन्।
एक जात। संसारमा फरक रूप रङ र आकारको माछाहरू होलान्, तर सबैको जात एउटै हो र सबैको उत्पत्ति धरती नै हो।
कुरा त बडो ठिक गरिस्, मलाई पनि थाहा थियो, तिमीहरूलाई जाँचेको मात्र हो। ल ठिक छ, यिनीहरूलाई छोडिदियो। ओइ जाऊ तिमीहरू।
धन्यवाद।
जा। रोक। यहाँदेखि होइन, ऊ त्यहाँदेखि मेरो जा।
साथीहरू अगाडि बढौँ।
के रे?
अगाडि बढौँ न भनेको।
अनि अघि त चुइया पनि बोलिनस् त।
होइन, मूर्खहरूसँग के मुखमुखै लाग्नु भनेर पो त। अगाडि बढौँ। साथीहरू म यता छु, यता आउनुहोस् आउनुहोस्। साथीहरू बाटो अलि साँघुरो छ, एक लाइनमा मिलेर आऊँ है।
तपाईँ त अघि हामीसँगै जालमा पर्नु भएको थियो होइन र? अनि कसरी यहाँ?
हो नि, मलाई चेली भनेर छाडिदिए। फर्केर कुरमा पुग्दा विश्वयुद्धको अवशेषले मलाई चियाइरहेको भान भयो। उपयोग नहुने धनले थिचिरहेको महसुस भयो। को छन् त्यहाँ, कसका लागि कुरेर बस्दैछु पत्तै पाइनँ। तपाईँहरूको यात्राले मलाई मोहित तुल्यायो। सोचे अझै ढिलो भएको छैन र निस्किएँ, तर तपाईँहरूसँग यसरी भेट हुन्छ भने सोचेको थिइनँ।
ए सुन, भुमरीमा परिएला, माथि माथि आउने प्रयास गर, एकअर्काको हात समाउँदै माथि माथि आऊ। धन्नले बच्यो, यो भुमरीमा पर्नेहरू अहिलेसम्म कोही निस्केका छैनन्।
धन्यवाद। अनि तपाईँ यो भुमरीको किनारमा के कुरेर बस्नु भएको?
मेरो भुराहरू हराएका थिए, उनीहरूलाई मैले यहीँ भेटेँ। एकअर्काको हात समाउँदै जाऊ, ल ल किनारा लाग्दै जाऊ। होस पुरा है।
ल ल आमा जाउँ हिँड।
म यहीँ बस्छु। मेरा बगेका अन्डाहरू यतै कतै छन् जस्तो छ। म यहीँ बसेर मेरो भविष्यको खोजी गर्छु।
अनि तपाईँ जानु भएन भने एक्लै यात्रा म कसरी गर्न सक्छु?
तिमी अब एक्लै यात्रा गर्न सक्ने भइसक्यौ छोरा, र यो पानीको बहावले तिमीलाई तिम्रो गन्तव्यसम्म पुर्याउनेछ। जाऊ।
तिम्रो जय इच्छा सेती।
साथीहरू, यात्रा लामो छ, अल्झेर नबसौँ, अब लागौँ होला।
जाँदैनौ? के यतै बस्ने विचार छ? आऊ जाम।
म यहाँदेखि अगाडि जान सक्दिनँ।
हिम्मत नहार साथी, हामीले कठिन समय पार गरिसकेका छौँ।
म यहाँदेखि अगाडि जान सक्दिनँ।
सक्दैनस् भने नजा नि त।
के भनिस् रे?
सक्दैनस् भने नजा, नसके यतै मर।
तँमाथि शङ्का त मलाई पहिल्यैदेखि थियो।
बहुत बाठो रहेछस्, थाहा पाइस्। मलाई तिमीहरूसँग मिसिएर यहाँसम्म आइपुग्नु थियो आए। यस पछाडि सर के हेरिरहेछौ? हेर, सुनको अन्डा। इमान्दारीका साथ तिमीहरूसँग भएको सुनको अन्डा निकाल। के हेरिरहेछौ? तिमीहरूको पखेटा मुनि टाँस दिएको छु। निकाल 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 निकाल। देखिस्? निकाल। सुनको अन्डा।
मसँग अहिले हतियार भइदिएको भए ठाउँको ठाउँ तँलाई ठहरै पारिदिन्थे।
मैले चाहेँ भने नि तिमीहरू सबैजनालाई एकै गाँसमा सोत्तर पारिदिन सक्छु, बुझिस्? तर भइगयो, म तिमीहरूलाई मार्दिनँ। यसै पनि एकैछिन पछाडि तिमीहरू सबैजना महाशिरको आहारा बन्नेवाला नै छौ। मैले मारिराख्नै परेन। के हेरिरहेको? पछाडि सर।
तपाईँ जानुहोस् आफ्नो स्वर्गको यात्रामा। साथीहरू, हामी जाउँ आफ्नो बाटो।
सुनको अन्डा खुब समुद्रसम्म जान हिँडेकाहरू, खान नपाएका भोकाहरू समुद्रसम्म जाने रे।
ए होसियार, सबैजना होसियार, महाशिर आउँदैछ, हामी सबैलाई खाँदैछ। ए सबैजना होसियार।
सुन्नुहोस्,
ए बचाउ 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 बचाउ, महाशिर बचाउ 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 बचाउ, महाशिर बचाउ बचाउ, महाशिर बचाउ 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 बचाउ।
किन यसरी डराउनु भएको?
महाशिर आउँछ अनि हामी सबलाई खान्छ। तिमीहरू त्यहाँ किन बसिरहेको छौ?
फर्कौ फर्कौ, भागौँ हामी पनि।
भागेर समस्याको समाधान हुँदैन तिल्के। महाशिरको कुरको ठिक्क पछाडि समुद्र छ।
हात खुट्टा चल्दैन, कसरी गर्नु सामना?
कोही नआत्तिनुहोस्, कोही नडराउनुहोस्, कसैलाई केही हुँदैन।
कसैले पनि डराउनु पर्दैन।
बोलेर मात्र हुँदैन पुन्टियस, अब तिमीले केही गर्ने बेला आएको छ। यसमा म केही गर्न सक्दिनँ, यो मेरो समस्या होइन।
रजबाम, एकचोटि हामीहरू सबैजना आफूलाई हेरौँ त। यदि हामीहरू सबैजना मिल्यौँ भने,
हामीले अलिकति अक्कल लगायो भने जस्तोसुकै ठुलो समस्या पनि हल गर्न सकिन्छ।
हामीहरू सबैजना एकजुट हुन सक्यौँ भने, आउनुहोस् सबैजना,
छोड पुन्टियस, पहिला त्यसले मलाई खाएर देखाओस्, हेरौँ त्यसको सामर्थ्य।
हामीहरू सबैजना मिलेर ठुलो आकृति बनाऊ, आउनुहोस्।
जतिसुकै शक्तिशाली यदि त्यो छ अत्याचारी, हुन्छ पतन जिन्दगीमा जो छ यहाँ व्यभिचारी। सत्कर्मको बाटो कठिन, तर त्यसकै जित यकिन। अन्यायलाई नसहनु, एक गरी सागर जमिन। विभाजित पराजित बुद्धिले नै अभिजित, बिना फुट एकजुट विजय छ सुनिश्चित।
अब मेरो यात्रा यहीसम्म। मैले यही नानीहरूसँग बस्ने निधो गरेँ। म एक्लै थिएँ, यहाँ आएर परिवार पाएँ। अब मेरो बाँचेको जिन्दगी यिनीहरूकै हितको लागि खर्चिन्छु। तिमीहरू राम्ररी जानु। शुभ यात्रा।
ओहो, यत्रो विशाल! बाफ्रे!
हामी सबैलाई बधाई छ, हाम्रो यात्रा सफल भएको छ। यात्रामा हामीले धेरै साथी गुमायौँ, पायो पनि। अब मृत्युवरणको लागि म मेरो जन्मस्थलमा आइपुगेको छु। मेरो जीवन चक्र पुरा भएको छ। मैले जे जति सहनु पर्यो सायद त्यो अरूलाई नपर्ला। तपाईँहरूको सत्सङ्गबाट जे जति सिक्न पाएँ त्यसको लागि कृतज्ञ छु।
मैले त केही देखिरहेको छैन।
कसरी देख्थ्यौ त? तिमीले आफ्नो आँखा स्वेच्छाले बन्द गरेका होइनौ र? आफैले नै आफैले बन्धनमा कैद गरेका होइनौ र?
हो त, बन्धन त मैले आफै रोजेको रहेछु।
हो, रोजाइ आफ्नै हो साथीहरू। ल साथीहरू, सङ्घर्षको यात्रामा अनेक दुःख झेल्दै आइयो। अब मेरा लागि योभन्दा फराकिलो र सुरक्षित ठाउँ अन्त नहुन सक्छ। बिदा है साथीहरू।
यत्रो विशाल, कल्पनै गर्न नसकिने।
तिमी यहाँ न्यौलमा पर्यौ। यो अशान्त सागरसम्म आउने बाटो छ, तर यहाँबाट उँधो जाने बाटो छैन।
र सायद यो अशान्त सागरले मलाई घर फर्कन जोड गर्दैछ
आमा,
र मैले देख्नुपर्ने र भोग्नुपर्ने सबै कुराहरूको साक्षी बने। तर मैले हर बखत आफूलाई आफ्नै तलाउमा पाएँ। म फर्कन्छु, मसँग जाने भए कोही जाउँ।
अनि फर्किनु नै भयो, किन आउनुभएको आमा?
सबै कुराको उत्तर दिन म सक्दिनँ। भुमरीको पिँधमा मेरा अन्डाहरू सर्पले सखाप पारेका रहेछ। जब थाहा पाएँ त्यहाँ बस्न मन लागेन र तिमीहरूलाई पछ्याउँदै आएँ। तर मुहान छोड्ने बेला फर्कन्छु मैले सोचेकी थिइनँ। भन्छन् नि, यात्राले धेरै कुरा सिकाउँछ भनेर। फर्कनुपर्छ भन्ने कुरा मलाई यात्राले नै सिकायो।
यात्राले सिकायो?
हो, विपदको डरले घर छाड्न हुँदैन रहेछ, बरु मिलेर त्यो विपदको सामना गर्नुपर्छ भन्ने कुरा मलाई यात्राले नै सिकायो। र मैले देखेकी थिएँ तिमीहरू सबै मिलेर कसरी महाशिरको सामना गरेका थियौ।
के त्यसो भए मेरो यात्रा सकिएको हो त?
तिम्रो खोज के हो भनेर मलाई थाहा छैन पुन्टियस, तर याद राख, संसारका सारा खोजहरू अधुरो छन्।
पुन्टियस, तैँले नखोजे पनि तेरो खोजी चलिरहन्छ, खोजे पनि चलिरहन्छ। खोज्दा भेटिएन भने त्यसले निराशा ल्याउँदो रहेछ, नखोजी भेटियो भने त्यसले सन्तुष्टि। तेरो इच्छा, बस्छस् बस, आउँछस् मसँगै आइज। तेरो इच्छालाई म निर्देशित गर्न चाहन्न छोरा।
के म तपाईँलाई एउटा कुरा सोध्न सक्छु?
चाँडै सोध, मेरो समय सकिन लागेको छ।
तपाईँले सालमोनलाई भेट्नुभएको छ?
सायद मैले जवाफ दिन तिमीले अन्तिम प्रश्न सोध्यौ पुन्टियस। मैले सालमोनलाई भेट्न खोजेँ, भेटेँ, तर भेटेर पनि भेटिनँ। ऊ मेरो अगाडि सधैँ तेज गतिमा तैरिरह्यो, म उसलाई पछ्याइरहेँ। तर तलाउबाट बेपत्ता भइसकेपछि म उसलाई पछ्याउनै छोडेँ। तर यो यात्राको अवसान हुन लाग्दा मैले भेट्नुपर्ने सालमोनलाई भेटेँ।
के मैले पनि भेट्न सक्छु त्यसो भए उसलाई?
समय आएपछि अवश्य भेट्नेछौ प्रिय पुन्टियस, तर त्यसको लागि तिमीलाई स्थिर भएर हुँदैन, तिम्रो यात्रा जारी राख्नुपर्छ।
यदि यही कुरा नै सत्य हो भने म आफ्नो यात्रा जारी राख्नेछु।
जलकपुर,
सेती,
तिमी तलाउबाट हिँडेपछि कतै नभेट्दा दुःख लागेको थियो। आज यहाँ यसरी भेटिनु लेखेको रहेछ। अब म यहाँ धेरै बेर अडिन सक्दिनँ।
म पनि मैले एक्लै यात्रा गर्ने निर्णय गरेँ र हाम्रो हराएका कुराहरू खोजेँ, हाम्रो कुरोहरू पनि भेटाएँ। तर तिमीले सोचे जस्तो अर्को पुस्तालाई दिने धेरै कुरा यो समुद्रमा विलीन भएछन्, जो भेटाउन मुस्किल छ।
तिमीले बटुलेको ज्ञानभन्दा ठुलो कुराहरू के नै होला र? हेर त, हाम्रो मुहानबाट बगेर पानी यहाँसम्म आइपुग्छ र बादलसँगै उडेर पुग्छ हाम्रै मुहानसम्म। अब फर्कौँ।
म पनि फर्कन्छु।
जताततै पानी नै पानी, पानी नै पानी। न उँधो जान सकिन्छ न उँभो आउन सकिन्छ। म पनि फर्कन्छु।
आशाका ती मसाल बोकी अघि बढ्दैछन्। सपनाका यात्रीहरू समयलाई जित्दैछन्। सपना देख्ने आँखाहरू समय कुर्दैनन्। आफ्नो लक्ष्य बाहेक तिनी केही देख्दैनन्। जति बाधा आउन् तिनले गन्दै गन्दैनन्।
आज यतै बास बस्नु पर्ला जस्तो छ।
हो, उल्टो धारमा यात्रा गर्न सजिलो छैन।
आमा,
तपाईँले भन्नुहुन्थ्यो नि म सानो छँदा बाबा हामीहरूलाई भेट्न राति राति आउनुहुन्थ्यो भनेर।
लामो कथा छ, तर कुनै कुनै कथा नसुनेको र नभनेकै बेस, बुझिस् नि?
सिधै मसँग भन्दिनँ भन्नु न, तपाईँले मसँग लुकाएर के नै पाउनुहुन्छ भन्नु न।
तेरो बुबा असल हुनुहुन्थ्यो, तर तलाउका माछाले उहाँलाई रुचाउन्नथे।
मेरो बाबा सालमोन हो भन्नु न आमा।
बाबु, मेरो अन्तिम समय आए जस्तो छ, तर मैले तँलाई यो कुरा भन्नै पर्छ। यति लामो समयसम्म किन लुकाए भनेर नसोधिस् है।
के कुरा आमा भन्नु न।
तेरी आमा टिकुली हो बाबु, म होइन।
टिकुली मेरी आमा? मेरी आमा त तपाईँ हो।
तेरी आमा मेरी बहिनी टिकुली हो बाबु। उसको प्रेम सालमनसँग थियो। सालमन समुद्रबाट आएकोले तलाउका माछाले उसलाई रुचाउन्नथे। उनीहरूले एक दिन सालमनलाई मारिदिए। त पनि उसैको सन्तान होस् भन्ने थाहा पाएको भए उनीहरूले तँलाई पनि सिधाइदिन्थे। त्यसैले टिकुलीले तेरो जिम्मा मलाई लगाई बाबु।
म रित्तिएँ आमा, रित्तो हात लिएर कहाँ फर्कु हो?
रित्तिनु नै भरिनुको लागि हो। त ज्ञान र अनुभव लिएर फर्कँदैछस्। त तेरो बाउआमाको दियो होस्, लामो समयसम्म बलिरहनु।
म एक्लै जान सक्दिनँ आमा, तिमी मेरो आँट हो। तिमी बिना त म यात्रा कहाँ पुरा गर्न सक्छु होला र?
न मैले न अरू कसैले तेरो यात्रा पुरा गरिदिन सक्छ छोरा। तैँले आफ्नो यात्रा आफै तय गर्नुपर्छ र त सक्छस् पनि, किनभने त कमजोर छैनस्। तसँग कठिन समयलाई पार लगाउन सक्ने ताकत छ, जो त अरूको आँखामा पनि देख्न सक्छस्। त आफै सालमन होस्।
एउटा यात्रा हो जिन्दगी, यहाँ बस्नुको के काम? एउटा खोज हो जिन्दगी, यहाँ अड्नुको के काम? हेर बगेको कलकल नदी, खै रोकिएको कहाँ छ? सागरको लहरलाई हेर शान्त कहाँ छ? एउटा यात्रा हो जिन्दगी, यहाँ बस्नुको के काम? एउटा खोज हो जिन्दगी, यहाँ अड्नुको के काम? हावा बग्छ सननन गर्दै, जुन गगनमा बामे सर्छ। समय सफरलाई हेर त्यो अडिएको कहाँ छ? एउटा यात्रा हो जिन्दगी, यहाँ बस्नुको के काम? एउटा खोज हो जिन्दगी, यहाँ अड्नुको के काम? एउटा खोज हो जिन्दगी, यहाँ अड्नुको के काम? एउटा खोज हो जिन्दगी, यहाँ अड्नुको के काम?
सृष्टि गर्ने सुन्दर पृथ्वी, श्रृङ्गार गर्ने पनि सृष्टि, तर सृष्टिभित्र संहार छ। यो कस्तो अनौठो सृष्टि। हेर नदी बनायो सृष्टिले, बाढी विनाश गर्भमा राखी, पहाड मैदान बनाएपछि भूकम्प राख्यो पिँदैमा। बादल छाड्यो आकाशमा, बिजुली छाड्यो त्यसै माथि, प्राणदान पवन दिएर आँधी मिसायो त्यसै माथि। सृष्टि गर्ने सुन्दर पृथ्वी, श्रृङ्गार गर्ने पनि सृष्टि, तर सृष्टिभित्र संहार छ। यो कस्तो अनौठो सृष्टि, हेर नदी बनायो सृष्टिले।